अब चाहिँ रवि एक नम्बरमा होला जस्तो मलाई लाग्छ है। अहिले घन्टी बज्छ जस्तो लाग्छ है मलाई।
हो, एकपटक हामीले कतै हर्क साम्पाङको पनि विचार मान्यो भने चाहिँ देश उँभो लाग्छ कि, श्रम गरेर हो कि हो कि जस्तो पनि लाग्छ क्या। किन
तिनी पनि हर्क भात पनि उही मासु भातमा फेरि जान्छन्।
हो, यसरी जनता सामु त काम गरेर काम गर्नुपर्छ, काम गरेर देश बन्छ भन्ने छ, काम गरेको पनि छ, कतै बन्छ कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। धेरै मान्छेहरू हर्क साम्पाङको सपोर्टमा छ।
नेपालीहरूको एउटा झिनो आश मात्रै हो, तर त्यो आश निराशामा नै परिणत हुन्छ। हिजो
सम्पूर्ण साथीहरूलाई नमस्कार, मेरो हङ्कुला भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहे। आज विशेष त डिसेम्बर 25 तारिकको दिन क्रिसमसको दिन चाहिँ क्रिसमस बिदा भएको कारणले गर्दाखेरि कम्पनीहरू सम्पूर्ण दक्षिण कोरियामा चाहिँ बन्द भएका छन्। यिनै हुन् हाम्रा यहाँका कम्पनीहरू। त्यही बिदाको कारणले गर्दाखेरि आज म चिसो चिसो मौसममा चाहिँ बाहिर केही सामानहरू खरिद गर्न, लिन अथवा क्रिसमसको अवस्थाहरू चाहिँ के छ त्यो हेर्न चाहिँ म आज जाँदैछु। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त। साथीहरू, बिचमा मसँग मेरा दुईजना, एकजना साथी, एकजना चाहिँ नयाँ साथी आउनुभएको छ। उहाँसँग म चिनजान गरिने नै छु। उहाँसँग चिनजान गरेको भिडियोहरू पनि हाल्ने नै छु। अहिले चाहिँ म यहाँ हेर्न साथीहरू साइकलमा छु, साइकलमा गइरहेको छु। माइनस धेरैमा कुदिरहेको छ, घाम लागे पनि, तर चिसो चाहिँ एकदम साह्रो धेरै चिसो भएको कारणले गर्दाखेरि माइनसै छ। अनि यो देखेकोहरू चाहिँ सबै कम्पनी हो साथीहरू, विभिन्न उत्पादनका कम्पनीहरू। यहाँ चाहिँ यो हाम्रो एरिया चाहिँ भट्टी हो। भट्टी जेको पनि तामाको, हलुङ्गेको, फलामको हरेक कुरा मिलाएर चाहिँ सामानहरू चाहिँ र मेटलहरू बनाउने ठाउँ हो। एक हातले चाहिँ साइकल कुदाइराखेको छु भने चाहिँ एक हातले चाहिँ भ्लगिङ गर्दैछु। मेरो जर्नी सुरु नै हुनेछ। नेभर गिभअप, म कहिले पनि गिभअप गर्ने छुइनँ। एकैचोटि ठुलो ठाउँमा पुगिन्छ भन्ने हेतु राख्दिनँ अथवा सोच विचार राख्दिनँ। सानो सानो कामले नै मान्छे चिनिँदै जाने हो। अभ्यास जारी नै रहनेछ। साथीहरू, मेरो हङ्कुला भ्लग चाहिँ कस्तो छ, नामहरू एक्स्ट्रा छैन। यो हङ्कुला भ्लगको म तपाईँलाई थोरै विषय अन्तर खुलाइदिइहाल्छु साथीहरू। यो हङ्कुला भ्लग चाहिँ मेरो थर, म राईभित्रको हङ्कुला प्रजातिमा पर्छु। हङ्कुलाको अर्थ चाहिँ हाम्रो राई भाषामा चाहिँ मेरो थरै हो हङ्कुला। मेरो हङ्कुलाको अर्थ चाहिँ कस्तो हुन्छ नि, खोलाको छेउछाउ बस्ने बस्तीभरि हाम्रो पहिला हाम्रो बाजेहरू, त्यही भएर हङ्कुला मेन हामी चाहिँ हङ्कुला हो। तर मान्छेहरूले हामीलाई नाछिरिङ पनि भन्छ अथवा भनौँ न हामीलाई बाङदेल पनि भन्छ। तर मेन चाहिँ हाम्रो थर चाहिँ हङ्कुला नै हो भन्ने हजुरहरूलाई समक्ष राखेँ। अनि त्यही भएर मेरो नाम चाहिँ हङ्कुला भ्लग राख्दैछु साथीहरू। धेरै नामहरू चेन्ज गरियो, कुनै के भयो के भयो, त्यसका लागि म क्षमा प्रार्थी हुन चाहन्छु। यो आजको चिसो चिसो मौसम देखाउँदै तपाईँहरूलाई मेरो साथीको यहाँ छेउ नजिकै अब रुम पनि आइसक्यो, उहाँलाई पनि म देखाउने नै छु। हाम्रो कोरियाको बसाइ चाहिँ अब मान्छेले हेर्दाखेरि हुन त अब आफ्नो आफ्नो सेवा सुविधाहरू हुनसक्छ, तर हामी चाहिँ अहिलेसम्म कन्टेनरमै बस्दै आएका छौँ र हाम्रा साथी मित्र साथीको पनि कन्टेनरमै बसाइ छ। उहाँहरूलाई म देखाउँछु है त साथीहरू, हेर्नुहोस् है त। मेरो साइकल चाहिँ अब मैले यहाँ राखेँ। साइकल पनि एकदमै पुरानो साइकल हो यो। यस्तै छ जाडो चिसोमा के। सम्पूर्ण साथीहरूलाई स्वागत छ है। अघि जुन चाहिँ मैले कुरा गरेको थिएँ नि, हाम्रो उहाँ चाहिँ नयाँ साथी हुनुहुन्छ, उहाँ चाहिँ पुरानै साथी हुनुहुन्छ। ल यसो चिनजान गरौँ त। मेरो चाहिँ रमेश राई हो।
मेरो सोम मगर हो, म स्याङ्जादेखि हो।
ए, म चाहिँ पाँच थरै साथी। ल तपाईँलाई स्वागत छ।
म फेरि प्युठानबाट है।
उहाँ चाहिँ मेरो अरू भिडियोमा पनि देखिराख्नुहुन्थ्यो, पुरानो साथी, साथी दाई भनौँ न। त्यही भएर प्युठानदेखि हाम्रो धेरै भिडियोहरू पनि त्यसरी अगाडि हालेका छौँ। तपाईँलाई कस्तो के लागिरहेछ नि कोरिया साथी?
ए कस्तो नि कोरिया, अब यस्तै छ, ठिकै छ।
ठिकै छ होइन? ठिकै छ। ल ल, बिस्तारै बिस्तारै अब साथीभाइहरू चिन्दै गइन्छ, रमाइलो हुँदै जान्छ। र त्यसरी सर्कल, साथीभाइसँग सर्कल बनाउनु पनि पर्छ क्या। यहाँ कोरियामा चाहिँ होइन नि मान्छे धेरै डिप्रेसन पर्छ नि त, त्यो एक्लोपन भएर ऊ त्यस्तो भएर हो क्या। त्यस्तो मान्नु हुँदैन, सट्ट डुल्ने, साथीभाइहरूसँग घुम्ने, इन्जोय गर्ने, रमाइलो गर्ने टक्क होइन के कसो?
ठिक छ एकदम एकदम।
अन्त
अहिले त ऊ भाइलाई त हामी नेपालीसँगै भावनाले सजिलो छ नि काममा यताउता काम सिकाउनलाई।
ए हो
अहिले नेपाली त्यो उसले कैलाश दाइले सिकाइराखेको छ।
ए हो हो।
हामीहरूलाई सुरुमा चाहिँ कोरियनसँग डाइरेक्ट गर्दाखेरि हामीलाई अलिक गाह्रो साह्रो भयो भाषा नजान्दाखेरि।
चिसो पनि एकदमै चिसो छ है। चिसो तपाईँलाई कस्तो लाग्यो? तपाईँ त फेरि ठ्याक्कै
कोरियाको एकदम आज त 4 कति छ हौ?
तपाईँ कति उमेरमा के दाइ हुनुहुन्छ कि भाइ, कति जति पुग्नुभयो भन्नु मिल्छ भने?
म 35 हो।
ए दाइ नै हुनुहुँदो रहेछ नि मभन्दा त, 35 है। तपाईँको पहिलोपल्ट होइन, पहिला त आउनुभएको होइन नि, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
ए हाम्रो दाइ नै हुँदो रहेछ, म चाहिँ अलिक कान्छो भनौँ न, तपाईँभन्दा अलिक कम उमेर रहेछ, अन्त दाइ नै हुँदो रहेछ। त्यही भएर अब ल मजाले मिलेर टक्क गर्नुपर्छ है, दाइ भनौँ साथी भनौँ होइन। अब यस्तै छ कोरियामा। म चाहिँ आएको 3 वर्ष क्रस भइसक्यो, तिन वर्ष क्रस भइसक्यो भनौँ न आएको। मेरो कम्पनी त्यही हो, मेरो तामा कम्पनी हो, धाराको यो हुन्छ नि त्यो भन्छ सिएनसीमा।
सिएनसी होइन,
यस्तो हो क्या। फेरि कस्तो भने यहाँ चाहिँ कामहरू सबै कुरा केही कुरा तनाव चाहिँ लिनु हुँदैन है। म चाहिँ त्यसरी पोजिटिभ वेमा सम्झिन्छु, किनभने मलाई पनि सुरु सुरुमा यस्तो डिप्रेसन होला जस्तो भयो, मेसिनमा गएर ठोकौँ ठोकौँ के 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 हुने हुने क्या। तपाईँलाई त्यस्तो भएन होला होइन, किनभने उमेरमा अलिक म्याच्योर्ड हुनुहुन्थ्यो होइन।
मलाई चाहिँ भएन।
अब म चाहिँ अनम्याच्योर्डै भनौँ न, त्यस्तो भएर त्यस्तो भयो। गाह्रो गाह्रो मान्नु हुँदैन, सबै कुरा मिलाउँदै जाने हो। अहिले त यसरी भिडियोहरू खिच्दै हिँड्ने हो, हाल्ने हो।
अब त रमाउँदै जाने हो कोरियामा जिन्दगी, के कमाइन्छ चाहिँ बाहिर रमाउने भन्दा अरू छैन हौ।
अब हो हो त्यही भएर यस्तै छ। मेरा पनि स्याङ्जाली साथीहरू थुप्रा छन्।
होइन, म त कस्तोमा पऱ्यो भने एउटा स्याङ्जाको एउटा झापाको खतरा पऱ्यो त हौ।
हो
साथीहरू पनि स्याङ्जाली र झापालीसँग त एकदम
त्यस्तो मान्नु हुँदैन। हाम्रो
हुन्छन् भन्ने सक्दैनन् भन्ने सुन्छु त मैले त हौ, स्याङ्जाली र झापालीसँग।
होइन, हाम्रो त्यो भनाइ मात्र, हाम्रो मगर साथीहरू चाहिँ त्यस्तो हुँदैन है।
भनाइ मात्रै हो। त्यस्तो हुन्न, सोझो हुन्छ।
अन्त सोझो हुन्छ इमान्दारले।
हाम्रो त अब खै झापाली स्याङ्जाली दुईजना साथी छ, म प्युठानी परेँ, गाह्रो छ हौ गाह्रो।
झापाली म होइन है, म पाँचथरे हो। मलाई झापाली भनेर उहाँले चाहिँ बिलाउन पुगिराख्नु भएको छ। म झापाली होइन, तपाईँहरूलाई थाहा पनि छ। आज सपिङ अब गर्न गइँदैछ साथीभाइहरू। यो चाहिँ मेरो कस्तो छ मेरो अहिले नयाँ हो मेरो युट्युब च्यानल, धेरै नाम मैले चेन्ज गरेँ। अहिले चाहिँ मैले हङ्कुला भ्लग राखेको छु, हङ्कुला भ्लग राखेको छु। यो चाहिँ एक्स्ट्रा, यो चाहिँ मेरो थर हो क्या। म राई हो नि त, राईको भित्रको एउटा थर हुन्छ नि, त्यो थर हो क्या, त्यसको पनि अर्थ छ। है साथीहरू, अहिले म चाहिँ अब फर्किँदैछु ट्याक्कै यो माहौलमा म फर्किँदैछु। क्यामेरा त लिनै परेको, हाम्रो साथी हुनुहुन्छ अगाडि फर्काए। समयले सपिङ गरियो, फर्क्यो साथीभाइहरू। अब बाहिर निक्ल्यो केटो, हट्टेरिका यार, निक्ल्यौँ यार बाहिर। ल अब यहाँनिर खोलिन्छ, टन्नै सपिङ गरेर फर्क्यो है साथीहरू। केटो फट्टै भएर लोटे जाउँ न एकछिन, जाउँ न।
बाहिर है लोटेमा जाने हो,
त्यो क्यामेरा हेर्नुपर्ने छ क्या आज चाहिँ, क्यामेरा किन्ने हो क्या,
हेर्ने मात्रै हो, किन्ने पनि हो।
मन पऱ्यो भने किन्ने, सस्तो भयो भने
ठुलै क्यामेरा
होइन, सानो भ्लगिङ क्यामेरा। साथीहरू कोरियाको लोटेमा आइसकेको छौँ। अब यहाँ त सामानहरू अब के के किनिन्छ, आज चाहिँ दह्रो किनेर लाने विचारमा आएको छु। त्यही भएर साथीहरू अब निरन्तर खोलिजा यस्तो हुन्छ फेरि मेरो चाहिँ टेक्निकहरू। कहाँ मुनि हो कि कहाँ हो, एकछिनै मुनि नै जस्तो लाग्छ। जाउँ, लोटे मार्ट आइसकेको छौँ साथीभाइहरू। अनि अब लोटे मार्टमा चाहिँ अब एउटा क्यामेरा किन्ने भन्ने सोच छ, भ्लगिङ क्यामेरा। अब भ्लगिङको नाम चाहिँ सुनिहाल्नुभयो, हङ्कुला भ्लग हो। तपाईँहरूको माया सपोर्ट सबैको आवश्यकता खाँचो भइरहँदाखेरि लोटे मार्ट ल हेर्नुहोस् साथीहरू, अब टक्क यहाँनिर किन्ने हो। जस्तो हो कि मेरी क्रिसमसको रहेछ नि त। ल साथीहरू क्रिसमसको यहाँ रहेछ। अब एउटा सानो म क्लिप लिन्छु है त, क्रिसमसको रहेछ यहाँ चाहिँ। ल ह्याप्पी क्रिसमस सम्पूर्ण साथीहरूलाई। अब हाम्रो साथीहरू आउँदै हुनुहुन्छ भने अब हामी चाहिँ घुमेर आयौँ। जाडो चाहिँ धेरै छ कि होइन जीवनजी?
जाडो चाहिँ एकदम लास्ट चिसो छ साथी हो, के गर्ने यस्तै छ झोले जिन्दगी।
अन्त
कोरियाको Korea Korea dream Korea, dream Korea.
जाडो चाहिँ निकै नै छ साथीभाइहरू। जाडो भए तापनि अब हामीहरू चाहिँ एकछिन बाहिर निक्लेर आयौँ साथीहरूलाई। अब बिस्तारै बिस्तारै अब जाडो सकेपछि हाम्रो साथी हुनुहुन्छ स्याङ्जाली साथी लाफा हुनुहुन्छ।
म झापाली,
म झापाली होइन, झापाली होइन, गफ चाहिँ अब बेला बेला हान्छु नै, अब गफ हानेको होइन, तर वास्तविक कुरा भनेको जाडो निकै छ। तपाईँको के छ, केही छ भन्नुहोस् है अन्तिममा।
मेरो केही छैन हो साथी हो, कोरियामा जाडो छ, ओलीलाई पनि केही छैन अब।
ओलीलाई केही छ? ओलीले गर्दा दुःख पाएर कोरिया आउनुभएको अरे त नि, होइन?
होइन ओलीले होइन, अब ओलीले भोलिलाई गराइसके, अध्यक्ष जितिसके। अब यस्तै हाम्रा भेडा नेताहरूले अब फेरि जनताले भोट हाल्यो भने फेरि पनि अब केही विवाह भन्न बेर लाउनु नि, यस्तै छ।
हो, त्यस्तै छ। दक्षिण कोरियाको चिसो चिसो मौसममा
मैले यस वर्ष केपीलाई चाहिँ नभएर अहिले अर्को के अरे के उठाएको छ अरे, अर्को ईश्वर पोखरेल आउँछ कि भन्ने लागेको थियो, आखिरी भेडा भेडै रहेछन् मान्छे।
अर्को ईश्वर पोखरेल हो। अब केही छैन है भन्नु, भेडा भेडै हुन् अब जेसुकै होस्।
भेडा भेडै हो नि। मासु भात नेपालमा अहिले पनि मासु भात बिक्छ र अब चाहिँ रवि एक नम्बरमा आउला जस्तो मलाई लाग्छ है।
रवि कि हर्क साम्पाङ हो?
रवि आउँछ
पूर्व त खाइसक्यो त हर्क साम्पाङले
अहिले घन्टी बज्छ जस्तो लाग्छ है मलाई, मेरो आफ्नो विचारमा
हो। घन्टी अब बजेको राम्रो हो, देश विकास भएको त एकदम राम्रो हो नि त, होइन र?
घन्टी बज्ला जस्तो मेरो अनुमान हो साथी।
हजुर हजुर
त अब के हो, अब बाँकी चाहिँ भोटरले चाहिँ त्यसको निर्णय गर्ने छन्, तर बाँकी कुरा त अब फागुन 21 ले देखाउला,
हजुर, ल ल ठिक छ, हेरौँ होइन।
हेरौँ।
राम्रो गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ नि।
होइन गर्नुपर्छ।
अन्त राम्रो गर्ने मान्छेलाई। अब तपाईँ त राजनीति क्षेत्रमा पनि यो पहिला अब नेपालमा हुनुहुन्थ्यो कि अरे के हुनुहुन्थेन,
नेपालमा थिए
निकै सक्रिय मान्छे हुनुहुन्थ्यो। अब जस तपाईँलाई त केही ज्ञानको कुरा पनि छ नि त, अब धेरै उमेरमा पनि धेरै हामीभन्दा सिनियर हुनुहुन्छ, त्यही भएर यसो सोधेको
होइन, नेपालमा त मासु भातले जब भोट जित्नु त हो, मासु भात
हो। मासु भातै हो। ल हो, गाह्रो हुने भयो त्यसो भने त।
पैसा फिजायो भने भोट जित्नु।
तर यस्तो नि सुन्नु न, तपाईँलाई म एउटा कुरा भन्छु कि एकपटक हामीले कतै हर्क साम्पाङको पनि विचार मान्यो भने चाहिँ देश उँभो लाग्छ कि, श्रम गरेर हो कि हो कि जस्तो पनि लाग्छ क्या। किनभने अब हामीले हाम्रो मार्क्सवादीहरू अथवा लेनिनवादीहरू सबै विचारधारा त त्यही मात्र मानेर आएको छ। उसको त हर्कवाद भनेको छ नि त, त्यो त ठ्याक्कै मिल्ला कि जस्तो पनि लाग्छ क्या, गरेर देखाउला कि जस्तो पनि लाग्छ।
तिनी हर्कवाद होइन,
एकचोटि हामीले मौका दिनुपर्छ, चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तिनी हर्कवाद पनि एक्लै भयो भने काम गर्न दिँदैनन्, अनि तिनी पनि हर्कवाद पनि उही मासु भातमा फेरि जान्छन्।
हो,
काठमाडौँ आउन मात्रै हो कि जनताको भोट मन जित्नलाई तपाईँको लिएर जसले पनि गर्ने।
हजुर हजुर,
अहिले रवि उफ्रिरहेको पनि त्यही नै हो, हर्क उफ्रिरहेको पनि त्यही हो।
हो,
संसद भवन छिरेपछि मान्छे फेरि उही आफ्नो तालमा आइहाल्छ।
बिग्रियो गयो।
भोको मान्छेलाई चाहिँ खुलेआम चाहिँ बुफेमा लगेर खाना खान दिए जस्तो।
तर यस्तो नि जनता सामु त काम गरेर काम गर्नुपर्छ, काम गरेर देश बन्छ भन्ने छ, काम गरेको पनि छ, कतै बन्छ कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। धेरै मान्छेहरू हर्क साम्पाङको सपोर्टमा छ।
नेपालीहरूको एउटा झिनो आश मात्रै हो, तर त्यो आश निराशामा नै परिणत हुन्छ। हिजोका दिनमा नगरेका होइनन्, यत्रो जनयुद्ध लडेर आएको देशको ठुलो पार्टी पनि त गएर अहिले आएर फेरि पछाडि तेस्रो नम्बर हुँदै अब चौथो नम्बर पाँचौँ नम्बर स्थितिमा जाने स्थिति भइसक्यो त।
हजुर हजुर,
त्यो भएर यस्तै हो, यस्तै हो।
त्यस्तै हो। जस आफ्नो आफ्नो विचार हुन्छ, अब त्यही भएर साथीहरू उहाँको विचार कस्तो लाग्यो कमेन्टमा चाहिँ नछुटाउनु होला है। विशेष त हर्क साम्पाङ टिमले
भिडियो क्लिप हालेर मान्छे भोटो पार्ने काम नगर्नु।
हाल्दिनँ नि क्या, भिडियो भ्यू चाहिँ त जाँदैन नि, कहाँबाट जानु।
चिसो त आज लास्ट चिसो भयो।
ल साथीहरू, अब यो मेरो सानो भिडियोबाट म छुटेँ है त। रमाइलो हाँसी मजाक रमाइलो बेला बेला गरिन्छ। यो चाहिँ सारा सारा कम्पनी हो, कोरियाको कम्पनी। यस्तै छ जिन्दगी, दुःख सुख कटाइएकै छ है त। फेरि त्यही भन्दै बाई बाई।